जय मसीह छ। आज यहाँहरूको बीचमा फेरि पनि परमेश्वरको जीवित वचनबाट केही सान्त्वना र उत्साहका कुराकानी गर्नको लागि यहाँहरूको बीचमा आएको छु। साधारणतया जब मानिसहरू प्रभुको चरणमा आउँछन् र प्रभुको महान काम देख्नको लागि र प्रभुलाई आराधना गर्नको लागि प्रभुमा मानिसहरू आउँदाखेरि वास्तवमा भन्ने हो भने केही न केही अपेक्षाहरू बोकेर आउँछन्। ती अपेक्षाहरू हुन् चंगाई, शान्ति, आनन्द, छुटकारा जस्ता कुराहरूको अपेक्षाहरू बोकेर मानिसहरू परमेश्वरको राज्यमा आउने गर्छन्। र धेरैजना मानिसहरूलाई यो कुरासँग दुविधा पनि छ कि मानिसहरूले चंगाई कहाँ पाउने, कुन बेला पाउने, के विशेष चंगाईको लागि प्रार्थना गरिएको बेलामा वा कुनै एउटा चंगाई क्रुसेडमा वा कुनै विशेष व्यक्ति विशेषलाई भेटेर उहाँले हात राखेर प्रार्थना गरिदिनु भयो भने चाहिँ मैले चंगाई प्राप्त गर्ने भन्ने बारेमा मानिसको बीचमा दुविधा छ, जसको कारणले गर्दा आज मानिसहरू चंगाई प्राप्त गर्नको लागि विभिन्न ठाउँहरूमा जाने गर्छन् र हात राखेर प्रार्थना गरिदिएको उनीहरू चाहन्छन्। कति मानिसहरू पवित्र आत्माले भरिपुरी पाउनको लागि चाहिँ कुनै विशेष ठाउँमा गयो भने पाइन्छ कि भन्ने खालका आशाहरू र अपेक्षाहरू पनि राख्ने गर्दछन्। मानिसहरूले परमेश्वरबाट पाउने चंगाई होस्, छुटकारा होस् र सुस्वास्थ्य आदि कुराहरू प्राप्त गर्ने छुट्टै छुट्टै एउटा रुमहरू वा छुट्टै छुट्टै एउटा तरिका र पद्धतिहरू र छुट्टै छुट्टै ठाउँमा जाँदाखेरि चाहिँ प्राप्त गरिन्छ भन्ने खालका मानसिकताहरू पनि मानिसहरूमा पाइँदछ। तर पवित्र धर्मशास्त्र बाइबलले के भन्दछ त? पवित्र धर्मशास्त्र बाइबलबाट चाहिँ हामीले चंगाईको कुराकानी गर्दाखेरि कसरी थाहा पाउँदछौँ? म तपाईँलाई बताउन चाहन्छु मेरो जीवनको अनुभव र देखाइ र भोगाइबाट र पवित्र धर्मशास्त्र बाइबलले बताएको कुरा। हामी कुनै पनि सेवामा जान्छौँ जहाँ प्रभुको उपस्थिति छ। हामी कुनै पनि सेवामा जान्छौँ जहाँ प्रभुको उपस्थिति छ, जहाँ पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा त्रिएक परमेश्वरलाई आराधना गरिएको स्थान हुन्छ। त्यो ठाउँमा जब तपाईँ प्रभुको आराधना गर्नलाई पुग्नुहुन्छ, त्यहाँनिर प्रभुले तपाईँका जीवनका आवश्यकताका कुराहरू के हो सो देखेर तपाईँलाई सोही अनुसारको आशिष र उत्तरहरू दिनुहुनेछ। तपाईँ आराधना गर्दै हुनुहुन्छ, कति मानिसहरूले सङ्गति 2 घन्टाको सङ्गतिभित्रमा पनि भिन्न भिन्न प्रकारबाट सोचेको गरिन्छ। कोही मानिसहरूले आराधना भजन गाउँदै, चिच्याउँदै, कराउँदै गरिएको आराधनालाई अलिकता प्राथमिकता दिन्छन् अनि वचनको समयलाई खासै प्राथमिकता दिँदैन, निदाउँछन्। कति मानिसहरूले सूचनाको समयलाई, कति मानिसहरूले सुरुको प्रार्थनालाई, कति मानिसहरूले वचन पाठलाई, यी आदि आदिमा मानिसहरूले कम महत्त्व र धेरै महत्त्वको ठान्ने गर्दछन्। तर तपाईँलाई म याद दिलाउन चाहन्छु, जब तपाईँ कुनै पनि ठाउँमा परमेश्वरको आराधना गर्नको लागि तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ भने त्यहाँ सुरुदेखि अन्तसम्म गरिएका प्रत्येक कुराहरूको मूल्य छ, प्रत्येक कुराहरूको महत्त्व छ। हुनसक्छ तपाईँले भजन गाउँदै प्रभुको आराधना गर्दै गर्दाखेरि परमेश्वरले तपाईँलाई चंगाई दिन सक्नुहुनेछ र तपाईँका जीवनका अनेकौं प्रश्नहरूको उत्तर परमेश्वरले तपाईँलाई त्यो बेला दिन सक्नुहुनेछ। हुनसक्छ तपाईँले परमेश्वरको वचन सुन्दै गर्दाखेरि, बाइबलमा पनि पाउँछ कुराहरू, परमेश्वरको वचन सुन्दै गर्दा, प्रचार गर्दै गर्दा मानिसहरू निको भएको कुराहरू हामी पाउँदछौँ। हुनसक्छ परमेश्वरको वचन सुन्दा सुन्दै त्यो बेलामा तपाईँले आफ्नो जीवनमा छुटकारा पाउनुहुनेछ र तपाईँको जीवनका धेरैवटा प्रश्नको उत्तरहरू पाउनुहुनेछ। हुनसक्छ कति मानिसहरूले तपाईँमाथि हात राखेर प्रार्थना गर्दै गर्दाखेरि पनि तपाईँले चंगाई प्राप्त गर्न सक्नुहुनेछ। यी कुनै पनि समयमा, कुनै पनि बेला परमेश्वरले तपाईँलाई चंगाई, छुटकारा, तपाईँका जीवनका प्रश्नको उत्तरहरू र आशिषहरू दिनुहुनेछ। तपाईँ जहाँ पिता, पुत्र र पवित्र आत्माको नाउँमा सङ्गति आराधना गरिन्छ र जहाँ परमेश्वरलाई पहिलो स्थानमा राखेर प्रभुको आराधना गरिन्छ, त्यो ठाउँमा तपाईँका जीवनका ती जिज्ञासाहरूलाई प्रभुले मेटाउनुहुनेछ। तर तपाईँ पूर्वाग्रही भएर तपाईँ चाहिँ कुनै एउटा विशेष स्वार्थलाई बोकेर मात्रै तपाईँ ओ म चंगाईको बेलामा चंगाई क्रुसेडमा गयो भने मात्रै म चंगाई प्राप्त गर्छु भनेर तपाईँले सोचिराख्नु भएको छ भने।
सायद तपाईँले चंगाई नपाउनु पनि सक्नुहुन्छ। तर जहाँ प्रभुको उपस्थिति छ र म प्रभुको उपस्थितिमा जान्छु भन्ने कुरालाई तपाईँले लिएर तपाईँ मण्डलीमा बिहान जब निस्किनुहुन्छ, त्यो कुरा बोकेर तपाईँ जब मण्डलीमा आउनु भएको छ भने त्यो दिनको आराधना सङ्गतिमा तपाईँले परमेश्वरबाट छुटकारा पाउनुहुनेछ। त्यो मण्डलीमा तपाईँले छुटकारा पाउनुहुनेछ जुन मण्डलीमा परमेश्वर पिता, पुत्र र पवित्र आत्मालाई प्रचार गरिन्छ, उहाँको नाउँको घोषणा गरिन्छ र उहाँको आराधना गरिन्छ। आज यस्ता धेरै मानिसहरू छन् जसले प्रभुको आराधनाको बेलामा आफ्नो महिमा र अरूको विरोध र बदमास, फलाना त्यस्तो, चिलाना त्यस्तो, यो मण्डली त्यस्तो, त्यो मण्डली त्यस्तो, त्यहाँ कहाँ लेखेको छ, बाइबली सिद्धान्तका कुराहरू मात्रै बढी जस्तो चाहिँ नि तर्क वितर्क गर्ने, कहाँ बाइबलमा लेखिएको छ, कहाँ त्यसो छ, कहाँ यसो छ। एउटा शास्त्री र फरिसीको स्वभावले उत्प्रेरित मण्डलीहरूमा वास्तवमा परमेश्वरको अचम्म र चमत्कार र चिन्हका कामहरू हामीले देख्न पाउँदैनौँ। तर जब तपाईँले प्रभुको उपस्थिति भएको मण्डलीले हेर्नुहुन्छ, जुन मण्डलीलाई अरू कुनै कुराको वास्ता छैन तर उनीहरूलाई प्रभुको आराधना गर्ने, प्रभुलाई आदर दिने, प्रभुको वचनलाई उचाल्ने कुरामा महत्त्व राख्छ नि, ती मानिसहरूको मण्डलीमा र ती मानिसको जीवनमा परमेश्वरले अचम्मको कामहरू र उदेकका कामहरू गर्नेछ र उनीहरूका आउने अरू मानिसहरूले पनि आशिष प्राप्त गर्नेछ। तर तपाईँ आफै पनि कुनै मण्डलीमा जाँदाखेरि चाहिँ अनेकौँ प्रश्नहरू, त्यहाँ के गर्छ, यो ठिक गर्यो कि गरेन, हामी जज गर्ने त्यो न्यायकर्ता भएर हामी धेरैचोटि मण्डलीहरूमा गइराखेका हुन्छौँ। धेरैचोटि हामी न्यायकर्ता भएर चाहिँ मण्डलीबाट प्रचारहरू गरिराखेका हुन्छौँ। धेरैचोटि हामी न्यायकर्ता भएर हामीले मानिसहरूलाई भन्ने गर्छौँ, यसो गर्नु हुँदैन थियो, त्यसो गर्नु हुँदैन थियो, यो त्यो किन यस्तो उस्तो। त्योभन्दा धेरै समय हामीले एउटै कुरामा जीवन बिताउँ। यदि तपाईँ र हामी प्रचार गर्दैछौँ भने, तपाईँ र मैले वचनबाट शिक्षा दिँदैछौँ भने परमेश्वरलाई प्रचार गरौँ, प्रभु येशू ख्रीष्टलाई प्रचार गरौँ, पवित्र आत्मालाई प्रचार गरौँ, जहाँबाट अभिषेकहरू बगेर जानेछ। तपाईँ कुनै मण्डलीमा या प्रभुको आराधना गर्न आफ्नो मण्डलीमा जाँदै हुनुहुन्छ भने तपाईँ त्यहाँ गएर यो कुरो मिलेन, त्यो मिलेन, यो किन गरेको होला, किन त्यसो गरेको होला भनेर अनेकौँ ती पोकाहरू, त्यो फोहोरहरू बोकेर तपाईँ नजानुहोस्। त्यहाँका मान्छे कस्ता छन्, त्यहाँ कसरी बोल्छन्, तपाईँले मन पराउँछ कि पराउँदैन ती मानिसहरूले, तपाईँले ठाउँ दिन्छन् कि दिँदैन ती मानिसहरूले, त्यो कुराको बारेमा वास्ता नगर्नुहोस्। तपाईँ जब त्यहाँ जानुहुन्छ भने प्रभुको उपस्थितिलाई, प्रभुको चङ्गाईलाई तपाईँले आफ्नो जीवनमा जे कुराको प्राप्त गर्ने, जे कुरालाई तपाईँले प्राप्त गर्नको लागि सोचिराख्नु भएको छ, मुक्तिका कुरा, उद्धारका कुरा, चङ्गाईका कुरा, शान्तिको कुरा र तपाईँले आफ्नो जीवनमा गर्न पर्ने परमेश्वरले जुन बाटोहरू देखाउनु पर्ने कुरा जे तपाईँले खोज्दै त्यो कुरा बोकेर प्रभुसँग भन्नुहोस् र जानुहोस्। त्यहाँ कति लामो प्रचार गरियो, कुन विषयमा प्रचार गरिएको कुराले महत्त्व राखेन, त्यहाँ त तपाईँ कसरी जानुभयो त्यो कुराले महत्त्व राख्यो। तपाईँ जानुहोस्, अनि तपाईँले प्रार्थना गर्दै गर्दा प्रभुले तपाईँको जीवनमा छुटकारा दिनुहुन्छ, वचन सुन्दै गर्दा प्रभुले तपाईँको जीवनमा छुटकारा दिनुहुन्छ, अनि तपाईँले चाहिँ त्यहाँ आराधना गर्दै गर्दा प्रभुले छुटकारा दिनुहुन्छ, अनि तपाईँलाई चाहिँ त्यहाँ चाहिँ नि प्रार्थना गर्दै गर्दाखेरि, विभिन्न कुराहरू गर्दै गर्दाखेरि त्यो एउटा आराधनाको जुन प्याकेज हो नि, त्यो भित्र सबै कुनै पनि बेला परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। त्यस कारणले तपाईँले होसियारी साथ तपाईँले प्रभुको आराधना गर्न जानुहोस्। तर धेरै मानिसहरू आज मण्डलीमा जाँदाखेरि होसियारी अपनाउँदैनन्। उपदेशकमा लेखेको छ, परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाऊ भनेर त्यहाँनिर लेखेको छ। मोसालाई परमप्रभुले जलिराखेको पोथ्रामा भेट्नु हुँदाखेरि प्रभुले भन्नु, तैँले लगाएको जुत्ता फुकाल, तँ जुन भूमिमा उभिएको छ त्यो भूमि पवित्र छ। किन प्रभुले त्यो भन्नुभयो त? किनभने जहाँ हामी प्रभुको आराधना गर्छौँ त्यो एउटा पवित्र भूमि हो, त्यहाँ प्रभुको उपस्थिति छ। अनि प्रभुको उपस्थितिको बेलामा हामीले यो त्यो यहाँ त्यहाँ भनेर हामीले मन डुलायौँ भने नि कहिले हाम्रो जीवनमा आशिष प्राप्त गर्दैनौँ। मेरो प्रिय, म तपाईँलाई बताउन चाहन्छु कि तपाईँले आफ्नो जीवनमा त्यो आशिष, चंगाई, छुटकारा प्राप्त गर्ने कुराको बारेमा सोच्दै हुनुहुन्छ भने नि साँचो आराधना गर्नुहोस् प्रभुको उपस्थितिमा। त्यहाँ कसले गिटार कसरी बजायो, कसले ड्रम सेट कसरी बजायो, यो मण्डलीमा सुरुको प्रार्थना किन भएन अथवा के भयो भन्ने कुराहरूको बारेमा विचार नगर्नुहोस्। त्यहाँ गएर तपाईँले केवल प्रभुको आराधना गर्नुहोस्। प्रभुले तपाईँको जीवनमा अचम्मको काम गर्नुहुनेछ। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिनुभएको होस्। आमेन।